जय माता दी। तपाईहरु सबैजनालाई हाम्रो युट्युब च्यानल डीके यात्रा चक्रमा स्वागत छ। आज हामीहरूले भारतको जम्मू काश्मीर राज्य स्थित कटरामा रहेको माता वैष्णो देवी यात्रा सम्बन्धी सम्पूर्ण जानकारी सहितको भिडियो लिएर आएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र साथसाथै च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। वैष्णो देवी जानको लागि सबैभन्दा पहिला कटरा पुग्नु पर्दछ र कटरा जानको लागि नेपालको जुनसुकै ठाउँबाट हजुरहरू रक्सोल गएर त्यहाँबाट ट्रेन समातेर जान सक्नुहुन्छ। रक्सोलबाट प्रत्येक सोमबार कटरासम्म ट्रेन जान्छ वा रक्सोलदेखि तपाईहरू जम्मू तावी गएर त्यहाँबाट बस चढेर पनि कटरा जान सक्नुहुन्छ। र साथसाथै गोरखपुर एरिया नजिक हुने मानिसहरूले गोरखपुरबाट पनि जम्मू तावी वा कटरासम्मको लागि ट्रेनमा यात्रा गर्न सक्नुहुन्छ। कटरा पुगिसकेपछि सबैभन्दा पहिला हामीहरूले वैष्णोदेवी यात्राको लागि RFID card बनाउनु पर्दछ। RFID यात्रा कार्ड बनाउनको लागि कटराको बस स्टेसनको नजिकमा नै अफिस रहेको छ वा जम्मू तावीमा पनि RFID card बनाउनको लागि अफिसहरू रहेका छन्।
नमस्कार, अहिले हामी कटराको यो बस स्टेसनमा आइपुगेका छौँ। अब हामी अनलाइन रजिस्ट्रेसन गर्नको लागि जाँदैछौँ। हामीलाई कति समय लाग्छ त्यहाँनिर हामी गएपछि फेरि तपाईँहरूलाई बताउनेछौँ। हामीले भर्खरै अनलाइन रजिस्ट्रेसन गरिसकेका छौँ। एकदमै सजिलो, सुलभ र यो चाहिँ एकदम निःशुल्क रहेको छ। र अब हामी वैष्णोदेवी मन्दिरको दर्शन गर्न जाँदैछौँ। साथीहरू, अब हामी हाम्रो सामानहरू अलिकति भारी भारी सामानहरू छ, त्यो सामानहरूलाई हामीले लकरमा राखेर चाहिँ हाम्रो यात्रा सुरु गर्ने योजनामा छौँ र हामी त्यसैको लागि चाहिँ हामी लकर खोज्ने व्यवस्था गरिरहेका छौँ।
6 बजीसम्म झरिसक्नु पर्यो। कहाँ झर्छस् बिहान? त्यही त, अनि 6 बजीसम्म किन नि त 8 बजे 9 बजे जति बजे झर्न त।
कटरा बस पार्कको छेउमा नै लगेज राख्ने ठाउँ रहेछ, जहाँ एक रातको प्रति ब्याग 25 रुपियाँदेखि 30 रुपियाँसम्म चार्ज लाग्ने रहेछ।
ल, यहाँ कटराको एक भेज रेस्टुरेन्टमा भनौँ अथवा यो मिठाई पसल हो। यहाँ हाम्रो भाइहरू साथीहरूले मिठाई खाँदै हुनुहुन्छ। आज अझ दिपेश भाइको आज अझ सोमबारको दिन व्रत रहेको हुनाले उसले केही नखाने भएकोले लेखेर उसको फेभरेट रसबरी र लालमोहन आइपुगेको छ। यता हाम्रो श्रीनाथी, उता रञ्जन। अब म देखिएन, अब भिडियो बनाउँदैछु है। एकदमै मिठो रहेको छ। कतिको मिठो छ? गजब छ है। ल,
अहिले हामी कटराबाट अटो चढेर यहाँसम्म आइपुगेका छौँ। अटोमा चाहिँ 160 रुपियाँ भाडा लिँदो रहेछ एउटा अटो, फुल अटोको। अहिले हामी वैष्णोदेवीको गेटसम्म आइपुगेका छौँ। अब यहाँबाट 14 किलोमिटर भन्नुभएको छ उहाँहरूले। हेरौँ हामीलाई कति समय लाग्छ।
वैष्णोदेवीको उकालो चढ्न सहज होस् भनेर हामीहरू सबैजनाले त्यहाँनिर रहेको लौरो किन्यौँ र त्यसपछि यो 14 किलोमिटरको यात्रा हामीहरूले सुरु गर्यौँ र हामी जस्तै कैयौँ अरू भक्तजनहरू पनि माता वैष्णोदेवीको दर्शन गर्नको लागि यहाँ आउनुभएको थियो र उहाँहरूसँगै रमाइलो गर्दै हामीहरू आफ्नो यात्रामा अघि बढिराख्यौँ। वैष्णोदेवी माताको यात्रामा पनि भक्तालुहरूलाई सजिलो होस् वा हिँड्न नसक्ने असमर्थ व्यक्तिहरूको लागि घोडाको पनि व्यवस्था यहाँ रहेको छ। माताको दर्शन गर्नको लागि करिब 5 देखि 7 घण्टाको पैदल यात्रा गर्नुपर्दछ र हरेक व्यक्तिलाई 5 देखि 7 घण्टाको पैदल यात्रा गर्न त्यति सहज भने हुँदैन, जसले गर्दा यहाँनिर घोडाहरूको व्यवस्था गरिएको हो। यो 14 किलोमिटरको पैदल यात्रामा हामीहरू पनि वरपर रहेका पसलहरू र त्यहाँ वरपर रहेका मन्दिर मूर्तिहरूसँग रमाउँदै निरन्तर आफ्नो यात्रामा अघि बढिरहेका थियौँ।
कैँची लगाएर जसलाई कपाल काट्नै जरुरत छैन, त्यहाँ हेरेर कपालै नभएको।
तपाईँहरू देख्न सक्नुहुन्छ हामी लगभग लगभग 2 किलोमिटर जति माथि आयौँ होला। हरेक ठाउँमा यस्तो राम्रो रमणीय ठाउँहरू, मन्दिरहरू जस्तो बनाएको पसलहरू, बजारहरू चारैतिर छ। रेनकोटको आवश्यकता त पर्छ, तर धेरै जस्तो ठाउँमा चाहिँ माथिबाट छाना जस्तो बनाएको छ। हामी अर्को भिडियोमा हजुरलाई देखाउनेछौँ। जय माता दी। माताको दर्शन गर्न जानको लागि यहाँनिर नुहाउने ठाउँहरूको एकदमै राम्रो व्यवस्था गरिएको छ। राम्रो पार्क जस्तो बनाएको छ। सायद पानी चाहिँ अलिकति चिसो होला।
हामीभन्दा पहिला पनि वैष्णोदेवी माताको दर्शन गरेर आउने हाम्रा अग्रजहरूले भन्नुहुन्थ्यो, त्यो उकालो चढ्नलाई बेलुकामा जुन रमाइलो छ दिउँसो त्यतिको मजा आउँदैन। वास्तवमै हो रहेछ। साँझ पख र रात्रिको बेलामा बत्तीहरूको उज्यालोमा, भक्तजनहरूको भिडभाडमा माता वैष्णोदेवीको उकालो चढ्नुको जुन मजा र आनन्द छ त्यो अलि बेग्लै नै रहेछ।
अहिले हामी प्रथम दर्शन मन्दिर श्री चरण पादुकामा आइपुगेका छौँ। सायद यो चाहिँ हाम्रो माता वैष्णोदेवीको पहिलो चरण राखिएको ठाउँ हो जस्तो लागिरहेको छ हामीलाई। हामी गेटबाट लगभग लगभग 2 किलोमिटर हाराहारीको दूरीमा अहिले माथितिर उक्लिएका छौँ। जय माता दी।
हुनलाई त वैष्णोदेवीको उकालो त्यति धेरै कठिन पनि होइन, तर हामीहरू भर्खरै अमरनाथको यात्राबाट फर्किएकाले गर्दा हल्का केही थकाइ लागेको थियो, जसले गर्दा यो उकालो पनि हामीहरूलाई अलि बढी कठिन नै लागिरह्यो।
आराम गरी जति चढे पनि चढाएको लाग्दैन यार। 2 घन्टाभन्दा बढी हिँडिसक्यो, 5 किलोमिटर आएको छैन यार।
आधी आयो होला नि हामी।
छैन नि, आदि त त्यो माथि के आदि के भन्नेमा छ नि, के गुफा भन्नेमा, खोइ के गुफा भन्दै थियो।
के भन्ने थियो?
ओ
यो घोडाहरू किन यता लगिरहेको छ यार? उता जानुपर्ने बाटो
घोडा चाहिँ तगडा तगडा घोडा चाहिँ यतातिर चाहिँ है।
हो। केदारनाथमा सानो सानो
अमरनाथमा केदारनाथमा चाहिँ सानो सानो घोडा
धेरै ठुलो त भन्दा मिल्छ नि, त्यो मिडियम साइजको चाहिँ छन्। हेर्दा पनि घोडा जस्तो चाहिँ लाग्छ यिनीहरू चाहिँ।
जो चिल्ला चिल्ला छन् नि त, हेर्न कस्तो चिल्ला छन्। खै कस्तो पुच्छर समातेर हिँड्दा होइन।
हार्छ भनेर
करिब 7 किलोमिटरको पैदल यात्रा गरिसकेपछि गर्भगुफा जाने बाटो आउँदछ। पौराणिक मान्यता अनुसार भैरवनाथसँग जोगिनको लागि 9 महिनासम्म माता यस गुफामा लुकेर बस्नुभएको थियो। यस गुफाभित्र छिर्नको लागि कम्तीमा पनि 5-7 घण्टा अगाडि टिकट लिनुपर्दछ। 200 जना मान्छे मात्र एकपटक छिराउने भएकोले वेटिङमा बस्नुपर्ने कन्डिसनले गर्दा त्यहाँबाट टिकट लिएर माथि दर्शन गरेर फर्केर आउँदा आफ्नो पालो आउने समय हुन्छ। वैष्णोदेवी यात्रामा ब्याट्रीबाट चल्ने कारको व्यवस्था पनि रहेको छ, तर यो सेवा करिब 7 किलोमिटरको पैदल यात्रा सकिसकेपछि 7 किलोमिटर पछि मात्र उपलब्ध रहेको छ। त्यहाँदेखि माता वैष्णोदेवीको मन्दिरसम्म ब्याट्री कारमा जाँदाखेरि प्रति व्यक्ति आइसी 350 भाडा लाग्ने गर्दछ।
अहिले जय माता दीको दरबारमा जानको लागि भनेर हिँडेको करिब करिब निकै समय भइसकेको छ। हामी 10 किलोमिटर माथि आइसकेका छौँ। अझ 4 किलोमिटर बाँकी छ। थकाइ लागेर हामी पिनट्स र चिया खानको लागि भनेर विश्राम स्थलमा बसिरहेका छौँ।
करिब 11-12 किलोमिटरको पैदल यात्रा हिँडिसकेपछि हामीहरूले माता वैष्णोदेवीको मन्दिर रहेको स्थानको पहिलो झल्को पायौँ र त्यो देखेपछि मन साह्रै नै आनन्दित भएर आयो। जय माता।
अहिले हामी वैष्णोदेवीको मन्दिरमा आइपुगेका छौँ। करिब हामीलाई 5 घन्टाको समय लागेको छ।
करिब 5 घण्टाको पैदल यात्रा गरिसकेपछि हामीहरू माथि श्री माता वैष्णोदेवीको मन्दिर भाटा पुग्यौँ। दर्शन गर्नको लागि भक्तालुहरूको निकै नै लामो भिड त्यहाँ रहेको थियो र हामीहरू पुग्दाखेरि आरतीको समय भएकोले गर्दा पनि दर्शन गर्ने कार्य केही समयको लागि रोकिएको थियो, जसले गर्दा भक्तालुहरूको भिड निकै नै बढी देखिरहेको थियो।
फाइनली हामी माताजीको दरबार आइपुगेका छौँ। वैष्णोदेवीको मन्दिर उतापट्टि रहेको छ। र यो श्रद्धालु भक्तजनहरूको भिडहरू हेर्न सक्नुहुन्छ हजुरहरूले। उहाँदेखि लाइन सुरु भएको उहाँ मन्दिर धेरै परसम्म लाइन रहेको छ मन्दिर दर्शनको लागि। सायद अब हामी 5 घन्टा लगाएर हिँडेर आएको थियौँ भने अब 5 घन्टा अझ सायद लाइनमा बस्नुपर्ने जस्तो कन्डिसन हामीले देखिरहेका छौँ। जय माता दी।
मुह मांगी मुरादे पूरी करने वाली माता, अर्थात् आफूले चाहेको हरेक इच्छा आकांक्षा पूरा गर्ने माता भनेर श्री माँ वैष्णोदेवीलाई चिनिने गरिन्छ। र साथसाथै वर्षमा 1 करोडभन्दा बढी भक्तजनहरू यहाँ दर्शन गर्न आउनुहुन्छ। तपाईहरू यहाँ प्रष्ट रूपमा देख्न सक्नुहुन्छ भक्तालु र श्रद्धालुहरूको के कति मात्रामा भिड रहेको छ। भारतको प्रमुख मन्दिरहरूमध्ये श्री माता वैष्णोदेवीको मन्दिर पनि एक प्रमुख मन्दिरको रूपमा रहेको छ। वैष्णोदेवी माताको मन्दिरभन्दा केही माथि भैरवनाथको मन्दिर पनि रहेको छ र यहाँबाट करिब 1 घण्टाको पैदल यात्रामा भैरवनाथको मन्दिरसम्म पुग्न सकिन्छ। साथसाथै त्यहाँनिर रोपवेको पनि व्यवस्था रहेको छ र रोपवेमा जाँदाखेरि प्रति व्यक्ति 100 रुपियाँसम्म भाडा लाग्ने गर्दछ। जय माता दी। यसरी तपाईहरू जो कोही पनि नेपालदेखि जम्मू तावी र कटरा हुँदै माता वैष्णोदेवीको 14 किलोमिटरको पैदल यात्रा गरेर दर्शन गर्न सक्नुहुन्छ। आशा गर्दछौँ हजुरहरू सबैजनालाई हाम्रो आजको यो भिडियो मन पर्यो होला। कृपया भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गरिदिनु होला र साथसाथै च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, जसले गर्दा आगामी दिनहरूमा हामीलाई योभन्दा पनि राम्रो तथा उत्कृष्ट भिडियोहरू बनाउन ऊर्जा प्रदान गर्नेछ। जय माता दी।